बफको लागि सुप भयो, यो चाहिँ चिकनको लागि हो। यो खुट्टा किन भन्नुहुन्छ नि, खुट्टा चाहिँ फेरि मेरो बेस्ट हो होइन। मलाई चाहिँ बवाल मनपर्छ नि त खुट्टा, बेलुका आफूले खानलाई यो खुट्टा चाहिँ टक्क अहिले चाहिँ। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ ब्लगमा। म हुँ आयुष स्टेसन। तपाईँहरू आरामै हुनुहुन्छ होला, हाम्रो यस्तै चलिरहेको छ। स्टेसन गैरापाटनमा छु। आज चाहिँ टक्क लाएर किचनमा, सरप्राइज नपर्दाखेरि म प्रायः किचनमा नै हुन्छु, आज पनि किचनमा नै जाँदैछु। आज चाहिँ अब चिसो मौसम छ, यो जाडो मौसममा हामी टक्क लाएर चाहिँ सुप मोमो होइन, अब स्टेसनमा चाहिँ चिकनको लागि पनि सुप, बफ मोमोको लागि पनि सुप टक्क हामी तयार गरेर चाहिँ आजदेखि सर्भ गर्दैछौँ। आज 7 गते, फेरि 11 गते काठमाडौँ सरप्राइजको लागि हामी जानु छ। अनि सरप्राइज नपर्दाखेरि चाहिँ किचनमा नै तयारी गरिराखेको नै हुन्छु। आज पनि सोही क्रम हाम्रो जारी हुन्छ। आउनुहोस् अब सँगै किचनतिर लागौँ। जाडो छ, यो जाडो मौसममा आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। ल अब म माथि किचनतिर उक्लिन्छु। टक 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 सेफको काम अब सुरु मेरो। सर यो चाहिँ हाम्रो बफ सुपको लागि हड्डी हो यो। यस्तो दामी हुन्छ हड्डी होइन। अहिले कम मजा आउँछ योसँग टक्क मोमोलाई डोबेर झ्याप्प निकालेर खानलाई बहुत मजा आउँछ। टक्क प्याज कटिङ सुपको लागि। लास्ट जाडो छ, यो जाडोमा तातो सुपमा मोमो झ्याममा हालेर खानुको मजा नै बेग्लै आउँछ। त्यो भएर स्टेसन गैरापाटनमा चाहिँ हामी सुपको व्यवस्था, चिकन सुप, बफ सुप होइन, व्यवस्था गर्दैछौँ। मजा आउँछ। यही हो, सरप्राइज नपर्दाखेरि चाहिँ हाम्रो काम यस्तै हुन्छ। टमाटर ल्याउ त बाबु राजा। के छ देव, आज म्युजिक स्युजिक छैन त यार, कोही नाचे छैन नि त केटाहरू, के हो नाच्दैन क्या हो? हाँ नाच्दैन नि त आज त यार केटाहरू त यार। काट्ने हो, दुई टुक्रा पार्न। किचनमा भाइहरूसँग काम गर्न बहुत रमाइलो छ, सब केटाहरू रमाइलो छ हाम्रो भाइहरू होइन। एक सा एक क्यारेक्टर निक्लिँदैछन्। अब पहिला पहिला त सिरिजै बनाउँथ्यो हामीले स्टेसनमा, अब बिस्तारै सोही काम सुरु हुँदैछ हाम्रो। पुरा कलाकारहरू छन् हाम्रो केटाहरू, कलाकारितामा पोख्त छन्। यता आलुको काम भइरहेछ, एउटा मात्रै। यता आलुको काम नि भइरहेछ, पिज्जाको लागि नि काम गरिरहेछ। टक्क म चाहिँ सुपको लागि तयारी गर्दैछु। यो चाहिँ कस्तो भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडि, 20 वर्षै हो क्या हो, 57 सालमा, 57 सालमा टक्क कलेज पढ्ने बेलामा चाहिँ दिदी भेनाको घरमा काम गर्थ्यो नि त। त्यहाँ चाहिँ होटेल थियो दिदी भेनाको, ट्याक्क त्यति बेला चाहिँ सिकेको सिप हो यो। ट्याक्क आजदेखि चाहिँ एप्लाई हुँदैछ स्टेसन गैरापाटनमा। कलेज पढ्ने बेलामा टक्क बिहान कलेज गयो है, कुखुरा सुखुरा बनाएर, अनि त्यसपछि ढक्क लाएर गइन्थ्यो हामी। कलेज गएर आएपछि चाहिँ टक्क मोमोसोमो बनाउने त्यो काम गरिन्थ्यो क्या। ल यो चाहिँ हाम्रो अब बफको लागि सुप भयो, यो चाहिँ चिकनको लागि हो। यो खुट्टा किन भन्नुहुन्छ नि, खुट्टा चाहिँ फेरि मेरो बेस्ट हो होइन। मलाई चाहिँ बवाल मनपर्छ नि त खुट्टा, बेलुका आफूले खानलाई यो खुट्टा चाहिँ टक्क अहिले चाहिँ यो तयारी हुँदैछ।
अब पकाउनतिर लाग्छु म चाहिँ। प्याज अझै पुग्दैन है बाबु है, प्याज टक्क लाएर काट्ने, दाइले पकाउने। ओके राइट। ल टक्क लाएर अब कुकर बसालिसकियो। यता आलुको काम हुँदैछ हाम्रो। टुपी भाइ ठिक छ? आहा ल यता आलु पनि हुँदैछ हाम्रो होइन, स्टेसनको आलुको रेसिपी पनि बनाएको थिएँ। यता सुप हुँदैछ। किचन बिजी छ हाम्रो, किचन बिजी छ। टक्क लाएर आउनुहोस् स्टेसन गैरापाटन, झ्याम्म लाएर तातो सुपमा मोमो च्वाप्प हालेर झ्याम्म खानको लागि जाडोमा आउनु होला। हामी चाहिँ यता तयारीमा लागिराखेका छौँ। अब टक्क यो प्याजलाई झ्याम्म भुट्ने। जाडोमा काम गर्नु त बहुत मजा आउँछ किचनमा, गर्मीमा चाहिँ तोरीको फुल देखिन्छ। ल अब झ्याप्प लाएर यसमा चाहिँ हाल्ने हो हड्डी। ओए कर्लङ कर्लङ यो समातेर चलाउनु पर्यो। टक्क यो चलाइराख्ने, चलाउने होइन, चलाएर यो पाकिसकेपछि यसलाई सानो आगोमा बेलुकासम्म टक्क पकाइराख्दाखेरि चाहिँ हड्डीहरू पनि फल्यात्त हुन्छ होइन। बेलुका हड्डी खान चाहिँ बहुत मजा आउँछ। मुखै रसाइसक्यो यार अहिले। बहुत मजा आउँछ। केटाहरूले त झोलसँग भात पनि खान्छन् फेरि, किनभने टेस्टी हुन्छ नि त। तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ भने आउनुहोस् स्टेसन गैरापाटन। हामी तयारीमा लागिसक्यौँ। झ्याम्म लाएर चलाउनु पर्यो फेरि। ल यता चाहिँ आलुको काम पनि भइरहेछ टक्क। यता अब यी पोक झिर बफ झिर पनि रेडी हुन लागिरहेछ। सबै चिज तयारी हुँदैछ हाम्रो स्टेसनको किचनमा। हड्डी मस्त पर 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 भुट्टिरहेछ। अब ढ्याक्क लाएर मसलाहरू हाल्ने। यता देव फेरि चिकनको लागि रेडी गर्दैछ, चिकन सुपको लागि। खोइ यार छिटो ल्याउ न यार। ल च्याप्प लाएर मसला ससला हालेर फेरि मस्त चलाउने हो। टक्क अब यहाँ गरिम भइसक्यो होइन। अब यहाँ टमाटरहरू सर हाल्ने। मस्त सुप बन्दैछ है, मस्त। टक्कै लटक्क भएछ। अब हेर्नु आहाहा, कस्तो मिठो बास्ना आएको यार, नखाइ नि खाम खाम जस्तो। अब झ्याम्मा यसमा पानी हाल्ने, पानी हालेर मजाले पकाउने। अब ल गाइज, अब चाहिँ टक्क लाएर एक कुकर सुप रेडी भइसकेको छ। यता चिकन चाहिँ यता रेडी हुँदैछ होइन, चिकन यहाँ रेडी हुँदैछ। यता बफको रेडी भइसक्यो। अब यसलाई मजाले उम्लिएपछि झ्याम्म यसमा मोमो मिसाएर खानुको मजा नै बेग्लै छ। जे होस्, सरप्राइज नपर्दाखेरि चाहिँ मेरो काम किचनमा नै हुन्छ। सरप्राइज पर्दाखेरि त फेरि हामी सरप्राइजहरू गइहाल्छौँ। अब 11 गते काठमाडौँ सरप्राइजको लागि जाँदैछौँ हामी। काठमाडौँतिर सरप्राइज छ भने पनि भन्नुहोस्। अब त्यही हो, हामी किचनमा काम गर्छौँ, सरप्राइज गर्छौँ, मनसँग मन जोड्छौँ। तल मार्फा थकाली भाइ स्टेसन छ, यता चिकन छिल्दैछ भाइले, चिकन मोमोको लागि, विङ्स लेगको लागि। ल अब बिस्तारै हाम्रो सुप मोमो तयार हुँदैछ। आजको भ्लगमा चाहिँ यो हामीले सुप रेडी गरेको यताउता त्यो देखाउने प्रयास गऱ्यौँ तपाईँको लागि। अब रेडी भइसकेपछिको टक्क मोमो हालेर खाँदाखेरिको स्वाद कस्तो आउँछ त्यो सँगै हामी चाहिँ आजको भ्लग एन्ड गर्छौँ। एकछिनमा अब तयार भइसकेपछि हामी सुप मोमो लिएर आउनेछौँ। ल टक्क लाएर हाम्रो सुप मोमो रेडी भयो। यता चिकन पनि अब लगभग रेडी भयो, यता बफ पनि रेडी भयो। पहिला त अब आफैले ट्राई गरौँ न। आम्मा लाएर मोमो हाल्यो। अब आहा, यो जाडोमा सुप मोमो सरत्त आइच। आहाहाहाहा। अब टक्क लाएर सुप मोमो जाममा बजाइन्छ। यसमा चाहिँ यो झिरको चटनी हाल्नुपर्छ हौ, हट ससभन्दा झिरको चटनी टक्क यो हालेपछि बवाल मिठो हुन्छ। ज्याममा लाएर भाइ चम्चा ल्याउ त, चाख्ने भए आऊ है केटा हो, को कोलाई चाख्ने इच्छा छ? टक्क चाख्ने भए आऊ है। चाखौँ है त। मिठो छ। मलाई चाहिँ सुप बेसी मनपर्छ, तातो हो। ल जे होस्, आज चाहिँ हाम्रो सुप मोमो रेडी भयो। तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ भने स्टेसन गैरापाटन आउनु होला। हामी टक्क लाएर सँगै बसेर सुप मोमो खाम्ला। अब भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई bye bye. Like share comment मन परेमा गरिदिनु होला। घरमा आफै बनाएर पनि ट्राई गर्न सक्नुहुन्छ। ल आजलाई चाहिँ यति नै।